सो गाइज, यहाँनिर चाहिँ टमाटर यत्रो मसिनो मसिनो, धनियाँ अनि यो के हो, कसरी चटपटे पाक्छ त्यसरी बनाउने हो। अनि यो झोलामा चाहिँ चना केराउहरू छ है। सो गाइज, यति छ है अहिले, त्यसले आधी खाएर सकेछ। हाई भन्दै।
Every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't hear shit that I think is amazing. Waiting for my day when I'm playing sold out shows for 1,000 faces. Hey, give me that crown, get.
Hello guys, welcome to my new vlog, new day new vlog. हामी चाहिँ आज अंडा चटपटे बनाउन थालेको छ होइन। अनि त्यसको लागि चाहिँ सामान किन्न पसल जाँदैछ है। बाटो चाहिँ यस्तो छ, यहाँ बाटो बन्न लागेको छ, त्यसले गर्दा बाटो पुरै फोहोर छ है। छोरी हाई भन्दैन, हाई। यहाँनिर चाहिँ आज रोलरहरू चलाएको थियो, अनि त्यसले गर्दा बाटो खराब छ। हामी चाहिँ घरमै आज चिकन चटपटे सुनेको थियो होइन। अब हामी चाहिँ अंडा चटपटे बनाउन लागेको घरमा। अनि त्यो खाएर त्यो बनाएर भ्लग हाल्छु, हेर्दै गर्नु होला। हामी चाहिँ अब पसल जाँदैछौँ सामान किन्नलाई। यसरी भगवान्लाई दर्शन गरिदिउँ। अब अन्डा अनि त्यसपछि चिउरा, अनि चिउरा होइन अन्डा अनि चाउचाउ अनि के के हुन्छ लिएर आउँछ हामी। अनि त्यसपछि घर आएर फेरि कन्टिन्यू गरौँला, हेर्दै गर्नु होला है। सो गाइज, हामीले चाहिँ यहाँनिर खै छ एकचोटि अन्डा चाउचाउ अनि दालमोट किनिसकेको छ है। बाटो एकदम खराब छ, खुट्टामा यस्तो हिलो हिलो बसिसक्यो है। कसरी जुत्ता देखाउनु त, छि डटी भयो है। बाटो पुरै हिलो हिलो छ, खुट्टामा टाँसिँदैछ सबै है। अब घरमा गएर चाहिँ म आफैले पकाएर होइन बनाएर चटपटे तपाईँहरूलाई देखाउँछु, हेरिदिनु होला। फर्स्ट टाइम अंडा चटपटे बन्न गइरहेको छ, अब कस्तो हुन्छ होइन, मिठो हुन्छ जस्तो लाग्छ। आफ्नै रेसिपी हो जस्तो लाग्छ, कहीँबाट चाहिँ हेरेको होइन, कहीँबाट सिकेको होइन। यसरी फेरि भगवान्लाई जय जय गरिदिनु। सो अब हामी चाहिँ हाम्रो रुममा पुग्न लागिसक्यो। अब रुममा गएर भिडियो कन्टिन्यू गर्छु है। यहाँ बच्चाको हात छोड्न पनि मिल्दैन, सो हेर्दै गर्नु होला। खुट्टा अड्क्यो च्याप च्यापमा। ल त्यो हात दिनु, त्यो हात दिनु, छि घर घर खोल्ने, ल हात दिनु, ल हिँड्नु हिँड्नु। अँ छि फोहोर भयो है, यहाँ हात दिनु ल। खुट्टा टाँसिँदैछ बच्चाको पुरै, उता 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 हिँड्नु। सो गाइज, यहाँनिर चाहिँ यो एङ्ग्री बर्ड पुरै रिसाएर बसेछ है। मैले अलिकति यहाँनिर चाहिँ आलु यहाँनिर बोइल हुनलाई राखिदिएको छ है। यहाँ आलुहरू छ अनि यो झोलामा चाहिँ चना केराउहरू छ है, यो पनि बोइल हुँदैछ। अब म चाहिँ अन्डा फ्राई गर्छु, अम्लेट बनाउँछु है। सो गाइज, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर भिडियो क्वालिटी चाहिँ त्यति राम्रो छैन, किनभने कोठा अँध्यारो छ, एउटा यो ट्युबलाइट मात्र छ, यसले धेरै लाइट दिएको छैन होइन। अनि मैले चाहिँ यहाँनिर प्यान राखिसकेँ तताउनलाई है। अब आलु पाक्दैछ, आलु छिलेर त्यसपछि चटपटे चटपटे नै हो होइन, तर यसमा एड भनेको हामीले अन्डा मात्र हाले हो। जसरी चटपटे पाक्छ त्यसरी बनाउने हो। यसमा अन्डा मात्र एड गरेको छ, अन्डालाई चाहिँ मसिनो पारेर होइन। स्वाद चाहिँ त्यति एउटा फरक हो, अनि रेसिपी पनि त्यति मात्र फरक हो। अब चटपटे अब घोल मोल्ने बेलामा अब बाँकी सिन देखाउँछ है। सो गाइज, यहाँनिर चाहिँ टमाटर यत्रो मसिनो मसिनो, धनियाँ अनि यो के हो प्याज काटेको छ है। अब खुर्सानी पनि काट्न बाँकी छ। खुर्सानी काटिसकेपछि अनि त्यसपछि वेट आयो ल।
त्यसपछि प्याज हालेर, प्याज हालिसक्यौँ, टमाटर हालिसक्यौँ, धनियाँ हालिसक्यौँ। सो गाइज, चटपटे चाहिँ हाम्रो रेडी छ है, अन्डा चटपटे होइन। स्वाद बास्ना पनि दामी आएर है, खाउँ खाउँ जस्तो लागिसक्यो। एउटा कचौरा देऊ होइन, छोरीलाई छुट्याइदिन्छु पहिला सुरु, अनि त्यसपछि हामी खुर्सानी हाल्छौँ माथिबाट। त्यही राख। यो चाहिँ मेरो नानीको लागि है, यसमा हामीले खुर्सानी हालेको छैन, बच्चाले खुर्सानी खाँदा नि खाँदैन नि त।
बाबा।
यति खान्छ। हामीले चाहिँ यति खुर्सानी लिएको छ। यो खुर्सानी चाहिँ एकदम पिरो छ होइन, त्यसैले धेरै खुर्सानी हामीले पनि हालेको छैन। के अझै हाल्ने?
मलाई नसोध्नु।
सो यहाँनिर चाहिँ कलरफुल हामीले खुर्सानी पनि हाल्यो। सो गाइज, यहाँनिर चाहिँ हाम्रो अन्डा चटपटे बनेर तयार छ है। यहाँ चाहिँ बास्नै दामी आएको छ है, मिठो आएको छ। सो अब पस्केर अनि खाएर तपाईँलाई भन्छु है कस्तो छ भनेर। सो गाइज, हामीले बनाएको अन्डा चटपटे एक्सपेरिमेन्ट गरेको एकदम सोचे भन्दा पनि दामी भएको छ, मिठो भएको छ है। म चाहिँ यहाँ अहिले चिया बनाउँदैछु दिदीको लागि, अनि यो बनाएर म पनि खान जान्छु। अनि खान गएर म तपाईँहरूलाई देखाउँछु कस्तो मिठो हुन्छ है, कस्तो मिठो। हुन त चटपटे त जसलाई पनि मनपर्छ होइन, तर यो अन्डा चटपटे चाहिँ अब मेरो लागि चाहिँ युनिकै थियो है। मैले आफूले बनाएको कस्तो हुन्छ भनेर खाएको, मिठो लाग्यो, अलिअलि पिरो पनि भयो। अब म खाएर देखाउँछु फेरि है। सो गाइज, यति छ है अहिले, त्यसले आधी खाएर सकिसक्यो।
नखाने?
म चाहिँ खाएर देखाउँछु है। दामी।
आफ्नो खाँदैन अनि। खै ड्याडीलाई देऊ रे। नखाने?
खाने। सो गाइज, एकदम टेस्टी भएछ है। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला। सो अर्को भिडियो भेटौँला।
खै के हो के?
तसोलाई tata, bye bye, see you, take care.